नमस्कार, हाम्रो शब्द एकाडेमी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको बारम्बारको अनुरोधको कारणले फरक भिडियो लिएर उपस्थित छु। हाम्रा सब्स्क्राइबरहरू जो विशेष गरी अहिले एमबिएस थर्ड सेमेस्टरमा पढ्दै हुनुहुन्छ, उहाँहरूले कर्पोरेट फाइनान्सको भिडियो अति नै माग गरिरहनु भएको छ। हाम्रो च्यानलमा गएर उहाँहरूले धेरै नै कमेन्ट गरिसक्नु भएको छ। त्यसकारणले मैले आज एउटा टेलर स्वरूप कर्पोरेट फाइनान्सको एउटा भिडियो प्रस्तुत गर्न गइरहेको छु। म बोमलाल पाण्डे। तपाईहरुले मेरो युट्युब च्यानल हेरेर अवश्य पनि मलाई कमेन्ट गरी अझै प्रोत्साहन दिनुहुनेछ भन्ने अपेक्षा गर्दछु। र आज मैले कर्पोरेट फाइनान्स अन्तर्गतको सर्ट टर्म फाइनान्सिङ एउटा च्याप्टर बाट मैले एउटा सानो भिडियो बनाउन गइरहेको छु। मसँग कर्पोरेट फाइनान्सको कुनै पनि बुक उपलब्ध नभएको कारणले यो युनिट कुन हो पनि मलाई थाहा छैन। र सर्ट टर्म फाइनान्सिङ भनेपछि सर्ट टर्म फाइनान्सिङमा पर्ने कुराहरूको बारेमा मैले जतिसम्म सम्झन सकेको छु ती कुराहरू लिएर तपाईँहरूको माझ उपस्थित छु। आज मैले थ्योरिटिकल मात्रै कुरा गर्नेछु। सर्ट टर्म फाइनान्सिङ के हो, यसमा कति प्रकारको फाइनान्सिङ हुन्छ र त्यसमा के कस्ता फर्मुलाहरू हुन्छन्, के कस्ता टर्म्सहरू हुन्छन्, त्यो बारेमा मात्र डिटेल गर्नेछु। र समयले भ्याएसम्म र तपाईँहरूले रिक्वेस्ट गरेसम्म प्रोत्साहन गर्नुभयो भने, मेरो भिडियोमा कमेन्ट गर्नुभयो भने मैले अरू भिडियोहरू पनि प्रस्तुत गर्ने जमर्को गर्नेछु। तपाईँहरूको इक्जाम नजिकै नै छ, हामीलाई पनि कोर्स भ्याउन हतारै छ र भिडियो एकाउन्टको बनाउने, कर्पोरेटको बनाउने, कता कता बनाउने टेन्सन नै छ, समयको व्यस्तता त्यस्तै छ। तैपनि म आफ्नो समयलाई फुर्सद निकाल्दै साँझको समयमा पनि केही भिडियो बनाउन गइरहेको छु। ल हेर्नुहोस्, कर्पोरेट फाइनान्स अन्तर्गत तपाईँको च्याप्टरको नाम रहेछ short term financing. Short term financing भनेको के हो त भन्दाखेरि, फाइनान्सिङ भनेको तपाईँको लङ टर्म फाइनान्सिङ हुन्छ, सर्ट टर्म फाइनान्सिङ हुन्छ। कुनै पनि संस्थालाई फन्ड आवश्यक भयो भने उसले दुईटा सोर्सेसबाट लिन सक्छ, एउटा सर्ट टर्म सोर्सेस, अर्को लङ टर्म सोर्सेस। अब लङ टर्म सोर्सेसमा जानु छ भने आफूलाई चाहिएको फन्ड उसले सेयरहरू इस्यु गरेर कलेक्सन गर्न सक्छ, अथवा डेप्ट फाइनान्सिङ पनि उसँग अल्टरनेटिभ हुन्छ, बन्ड डिभेन्चरहरू इस्यु गर्न सक्छ, लोन लिन सक्छ। यस्ता अल्टरनेटिभहरू लङ टर्म ब्याङ्क लोनहरू लिन सक्छ। यस्ता अल्टरनेटिभहरू उसँग लङ टर्म फाइनान्सिङको लागि हुन्छ। तपाईँको संस्थालाई यदि दीर्घकालको लागि, लङ टर्मको लागि फन्ड आवश्यक हो, प्लान्ट इक्विपमेन्ट भवनहरूको लागि आवश्यक हो भने तपाईँ लङ टर्म फाइनान्सिङ सोर्सेसमा जानुपर्ने हुन्छ भने कतिपय अवस्थामा ब्याङ्कहरूलाई short term liquidity need fulfil गर्नको लागि पनि आवश्यक हुन फुलफिल गर्नुपर्ने अवस्था आउन सक्छ, जसको लागि ऊ सर्ट टर्ममा उपलब्ध सोर्सेसहरूमा जान बाध्य हुन सक्छ। अब सर्ट टर्म फाइनान्सिङ भनेको के हो भन्दाखेरि प्रायःजसो कुनै पनि संस्था व्यवसायलाई एक वर्षभित्र को लागि उसलाई लिक्विडिटी निड भइरहेको छ भने उसले चाहिँ नि अल्पकालीन वित्तीय बजार भन्छ, जस्तो short term sorry money मार्केटमा ऊ जान सक्छ। मनी मार्केटका इन्स्ट्रुमेन्टहरूबाट उसले चाहिँ नि फाइनेन्सिङ गर्न सक्छ भने त्यस्तै बिजनेस हाउसहरूले पनि विभिन्न किसिमको लोनहरू लिनुपर्ने हुन्छ, उसलाई लिक्विडिटी आवश्यकता हुनसक्छ। बिजनेस कम्पनीहरूले आफ्नो लिक्विडिटी निड फुलफिल गर्नुको लागि अथवा उसलाई अल्पकालमा कुनै फन्ड आवश्यकता छ भने कसरी फाइनेन्सिङ गर्न सक्छ, कुन कुन अल्टरनेटिभ हुन सक्छन् व्यावसायिक संस्थालाई भनेर हामीले यहाँ हेर्न सक्छौँ। जस्तै मैले यहाँ types of short term financing भनेर लेखेको छु। सर्ट टर्म फाइनेन्सिङको टाइप्समा मैले पाँचवटा पोइन्ट बनाएँ यहाँ। एक्युरल्स भन्ने एउटा भयो। एक्युरल्स भनेको तपाईँको तिर्न बाँकी ज्याला हो। एक्युरल्स भनेको तिर्न बाँकी ज्याला। यो एक्युरल्सबाट पनि हामीले फाइनेन्सिङ गर्न सक्छौँ। एक्युरल्स भनेको के हो त भन्दाखेरि तपाईँको संस्थाले आफ्ना मेन पावरलाई ज्याला तिर्नु छ, तलब दिनुपर्ने हुन्छ, त्यो तलबलाई तपाईँले केही समयलाई होल्ड गरेर पनि तपाईँले short term liquidity need fulfil गर्न सक्नुहुन्छ। जस्तै अहिले हाम्रो जुलाई महिना चलिरहेको छ। जुलाई महिनामा तपाईँको व्यवसायलाई 5 लाख रुपियाँ ऋण आवश्यक छ, ऋण लिनुपर्ने छ, फाइनेन्सिङ गर्नुपर्ने छ भने त्यस्तो बेलामा के गर्न सक्छ भने अबको 15 दिनपछि तपाईँसँग 5 लाख आउँदैछ जसबाट तपाईँले फाइनेन्सिङ गर्दै हुनुहुन्छ, तर 15 दिनको लागि तपाईँलाई पैसा आवश्यक छ भने त्यस्तो बेलामा तपाईँले आफ्ना कर्मचारीहरूको स्यालेरी वेजेसहरूलाई 15 दिन डिले गरिदिन सक्नुहुन्छ।
त्यसबाट गरिने फाइनेन्सिङलाई हामीले एक्युरल्स भन्छौँ। यसले के गर्छ त भन्दा तपाईँको व्यवसायमा कर्मचारीहरूको वेजेस, ज्यालाहरू, स्यालेरीहरूलाई तपाईँ रोक्नुहुन्छ भने त्यसले तपाईँको कर्मचारी डिमोटिभेट हुने चान्सेस पनि हुन्छ। तर ती कुराहरूलाई कन्ट्रोलमा राखेर उनीहरूलाई डिमोटिभेट हुन नदिइकन यदि तपाईँले ज्याला स्यालेरीहरूलाई पनि, वेजेस स्यालेरीहरूलाई केही समयलाई पोस्टपोन गर्न सक्नुहुन्छ भने त्यसबाट पनि तपाईँले फाइनेन्सिङ गर्न सक्नुहुन्छ। त्यो तपाईँको एक्युरल्स हो। एक्युरल्सको पनि सानो सानो एक दुईवटा हिसाब हुन सक्छ बुकहरूमा, सिम्पल फर्मुलाहरू छन्, यो आफै हेर्नुहोला भन्न चाहेँ तपाईँहरूलाई मैले। अब अर्को अप्सन हो ट्रेड क्रेडिट। ट्रेड क्रेडिट भनेको के हो त भन्दा यसलाई हामीले नेपालीमा भन्दा व्यापारिक छुट भन्छौँ अथवा व्यापार छुट भन्छौँ। ट्रेड क्रेडिट भनेको कस्तो भने कुनै पनि व्यवसायले आफ्नो एउटा बिक्रीको शर्त राखेको हुन्छ, जस्तै एउटा 2/10 नेट 30 भनौँ, कमनली युज हुने टर्म, हाम्रो न्युमेरिकलमा कमनली युज हुने टर्म, र न्युमेरिकलमा मात्रै नभएर प्र्याक्टिकल्ली पनि यस्ता टर्म्सहरू हुन्छन्। म पनि विदेशमा एउटा सेल्सम्यानको रूपमा काम गरेर आएको व्यक्ति हुँ। करिब करिब 10 वर्ष म गल्फमा गएर सेल्सम्यानको काम गर्थेँ। त्यो बेलामा मेरो नेट 60 थियो, मैले सेल्स गर्दा नेट 60 थियो। अब यो 2/10 नेट 30 भनेको के हो त? ट्रेड क्रेडिट बुझ्नको लागि तपाईँले पहिला क्रेडिट टर्म बुझ्नुपर्ने हुन्छ। जस्तै नेट 60 भनेको के हो त्यता बताएँ मैले। नेट 60 भनेको तपाईँले आज उधारोमा बिक्री गर्नुहुन्छ भने तपाईँका कस्टमरहरूले 60 दिनभित्र त्यसको पेमेन्ट गर्नुपर्छ। तर छिटो पेमेन्ट गरेमा, आजै क्यासमा पर्चेस गर्छ अथवा आज तपाईँले बिक्री गर्नुभएको 2 दिनपछि दिन्छ भने पनि तपाईँले कुनै डिस्काउन्ट दिनुहुन्न तपाईँको कस्टमरलाई, भने फुल बिल एमाउन्ट नै पे गर्नुपर्छ। त्यस्तो टर्मलाई हामीले नेट 60 भन्छौँ। अब यो 2/10 नेट 30 भनेको यहाँ के हुन्छ भने यदि 10 दिनमा तिर्यो भने 2% डिस्काउन्ट पाउँछ तपाईँको कस्टमरले, होइन भने नेट 30 पिरियड छ, यो क्रेडिट पिरियड हो, यो पिरियडमा तपाईँको कस्टमरले तिर्नै पर्छ। हेर्नुहोस् है, यहाँनिर 2/10 नेट 30 भनेको यो डिस्काउन्ट पर्सेन्ट हो, योलाई हामीले पर्सेन्टमा हेर्छौँ, 2% 10 डेज, नेट 30 भनेको यो पनि डेज हो। 2/10 नेट 30 भनेको के हुन्छ भने तपाईँको कम्पनीको क्रेडिट पोलिसी भनेको नेट 30 रहेछ भनेको आज तपाईँले उधारोमा बिक्री गर्नुहुन्छ भने तपाईँका सेल्सम्यानहरूले 30 दिनभित्रमा कलेक्सन गर्नुपर्छ, त्यो कस्टमरबाट 30 दिनभित्र कलेक्सन गर्नुपर्छ, 30 दिनभित्रमा कलेक्सन गर्नुपर्छ। त्यो 30 दिनभित्र कलेक्सन गरिन्छ भने त्यो बेलामा कस्टमरले तपाईँलाई बिलको फुल एमाउन्ट पे गर्नुपर्छ, भनेको तपाईँले फुल कलेक्ट गर्नुपर्छ। तर 2/10 को अर्थ के हुन्छ भने यदि 10 दिनभित्र पेमेन्ट गर्छ कस्टमरले भने उसले बिलको 2% डिस्काउन्ट पाउँछ भन्ने हुन्छ। यसरी यो 2लाई डिस्काउन्ट रेट, 10लाई डिस्काउन्ट पिरियड, यसलाई क्रेडिट पिरियड भन्छौँ। अब कहिलेकाहीँ के भइदिन्छ त भन्दाखेरि 2/10 नेट 30 तपाईँको क्रेडिट टर्म हो, तर 12 दिनमा पे गर्दा पनि तपाईँले 2% डिस्काउन्ट दिनुहुन्छ भने यसलाई फेरि हामीले यो 12 दिनलाई एक्चुअल डिस्काउन्ट पिरियड भन्छौँ। अब 2/10 नेट 30 तपाईँको क्रेडिट पिरियड हो, जसमा 10 डेजलाई हामीले डिस्काउन्ट पिरियड भन्छौँ र 10 डेजभित्र कस्टमरले पे गर्यो भने 2% डिस्काउन्ट दिन्छौँ। तर रेगुलरली कम्पनी त्यो सप्लायरले 12 दिनमा पेमेन्ट गरिरहेको हो र पनि कम्पनीले 2% डिस्काउन्ट दिइरहेछ भने अब एक्चुअल डिस्काउन्ट पिरियड 12 भयो। तपाईँले अब हिसाब गर्दा 12लाई डिस्काउन्ट पिरियड मानेर डिपी मानेर हामीले डिस्काउन्ट पिरियड डिपीले एज्युम गर्छौँ, डिपी मानेर गर्नुपर्ने हुन्छ। त्यसो नभएर कहिलेकाहीँ के भइदिन्छ भने 2/10 नेट 30 हाम्रो क्रेडिट पिरियड हो, तर कस्टमरले रेगुलरली 35 डेजमा पे गरिरहेछ भन्यो भने त्यो बेलामा एक्चुअल क्रेडिट पिरियड 35 डेज हुन्छ। तपाईँले अब हिसाब गर्दा एपिसी एआइआर निकाल्दाखेरि एनुअल पर्सेन्टेज कस्ट अथवा effective interest rate, effective annual rate निकाल्दाखेरि तपाईँले एक्चुअल क्रेडिट पिरियड रेगुलरली 35 डेजमा पे गरेको छ भन्यो भने तपाईँले अब 35 राखेर गर्नुपर्ने हुन्छ। यो तपाईँको ट्रेड क्रेडिट हो। अब यसको के हुन्छ त भन्दाखेरि हेर्नुहोस् है, तपाईँको 2/10 नेट 30 हो भने मैले ट्रेड क्रेडिटको बारेमा बुझाउन खोजिरहेको छु। 2/10 नेट 30 हो भने तपाईँले आज तिर्नुहुन्छ, 10 दिनभित्र तिर्नुहुन्छ भने तपाईँ कुनै सप्लायरसँग सामान खरिद गर्नुभएको हो, 10 दिनभित्र तिर्नुहुन्छ भने 2% डिस्काउन्ट पाउने हो, होइन भने तपाईँले 30 दिनमा तिर्न सक्नुहुन्छ बिल एमाउन्ट। त अब हेर्नुहोस्, अब 30 दिनपछि तपाईँसित पैसा आउँदैछ, मानव एकछिनको लागि 5 लाखको बिल रहेछ, 5 लाखको बिल रहेछ, तपाईँले 10 दिनभित्र तिर्नुहुन्छ भने 2% डिस्काउन्ट पाउनुहुन्छ, 5 लाखको 2% तपाईँले डिस्काउन्ट पाउने हो। तर 30 दिनपछि तपाईँसँग 5 लाख आउँदैछ, अहिले तपाईँलाई डिस्काउन्ट लिनको लागि पनि पैसा छैन भने तपाईँको यो 10 देखि 30 दिन भनेको बाँकी कति रह्यो, 20 दिन रह्यो। यो 20 दिनको लागि तपाईँले फाइनेन्सिङ गर्नुपर्ने हुन्छ। यदि 5 लाख छ भने तपाईँले यसलाई तिर्नु पर्यो, फेरि तपाईँलाई 5 लाख आवश्यक छ, तपाईँ ब्याङ्क लोनतिर जानु पर्यो, ब्याङ्क लोन लिनु पर्यो।
अथवा अन्य अल्टरनेटिभबाट तपाईँले 5 लाख 20 दिनको लागि फाइनेन्सिङ गर्नु पर्यो, किनभने 30 दिनपछि तपाईँसित 5 लाख कुनै सोर्सेसबाट आउँदैछ भने त्यस्तो बेलामा के गर्न सक्नुहुन्छ, यो डिस्काउन्टलाई त्याग्न सक्नुहुन्छ। डिस्काउन्ट त्याग्नुभयो भने त 30 दिनमा तिर्ने हो, 30 दिनमा यो तिर्दिनुहोस्, तपाईँको अर्को पैसा पनि आउँछ। यसरी पनि हामीले ट्रेड क्रेडिटमा ट्रेड क्रेडिटको जुन डिस्काउन्ट छ डिस्काउन्टलाई नलिएर क्रेडिट पिरियडमा तिरेर अथवा क्रेडिट पिरियडलाई अझ स्ट्रेचिङ गरेर, क्रेडिट पिरियडलाई स्ट्रेचिङ गर्ने भनेको तन्काउने भनेको के हो भने नेट 30 हो, तपाईँको सप्लायरलाई कुनै इफेक्ट नपारिकन, नेगेटिभ इम्प्याक्ट नपारिकन तपाईँले यसलाई तन्काउन सक्नुहुन्छ। भन्नाको अर्थ तपाईँले पेमेन्टलाई ढिलाइ गर्न सक्नुहुन्छ, त्यसलाई हामीले त्यसरी पनि फाइनेन्सिङ गर्न सकिन्छ, त्यसलाई हामीले ट्रेड क्रेडिट भन्छौँ। तर ट्रेड क्रेडिटमा यसरी पेमेन्टलाई ढिलाइ गर्दाखेरि जस्तै नेट 30 तपाईँको सप्लायरले तपाईँलाई दिएको क्रेडिट टर्म रहेछ भनेको 30 दिनमा तपाईँले तिर्नुपर्ने हुन्छ, तर 30 दिनमा नतिरेर हरेक महिना तपाईँले हरेक पटकको खरिदमा तपाईँले 40 दिनमा तिरिरहनु भएको छ भने 10 दिन तपाईँले पेमेन्ट स्ट्रेच गर्नुभयो। त्यसो गर्नको कारणले भोलि तपाईँको सप्लायरले तपाईँलाई मेटेरियल सप्लाई गर्न नै रोकिदियो भने फेरि तपाईँको प्रडक्सन इन्टरप्सन हुन्छ। अब प्रडक्सन इन्टरप्सन भएपछि कहाँसम्म इम्प्याक्ट पार्छ तपाईँ म्यानेजमेन्ट पढेको विद्यार्थी बुझ्नु भएकै छ होइन, त्यसले चाहिँ सेल्सदेखि लिएर के के हान्छ। अब भनेको यो क्रेडिट टर्म भनेको के हो त भन्दा ट्रेड क्रेडिट भनेको के हो त भन्दाखेरि कम्पनीले आफूले किनेका आफ्ना सप्लायरहरूलाई बिल एमाउन्ट पेमेन्ट गर्दा डिस्काउन्ट नलिएर अथवा क्रेडिट पिरियडसम्म तिरेर अथवा क्रेडिट पिरियडलाई पनि अझै स्ट्रेचिङ गरेर उसले फाइनेन्सिङ गर्छ भने हामीले त्यसलाई ट्रेड क्रेडिट भन्छौँ। ट्रेड क्रेडिटको टर्म्स 2/10 नेट 30 यस्तै किसिमको हुन्छ। तपाईँले चाहिँ अब यो डिस्काउन्ट रेट हो, यो डिस्काउन्ट पिरियड हो, यो क्रेडिट पिरियड हो। यो डिस्काउन्ट पिरियड र क्रेडिट पिरियड भने फेरि एक्चुअलतिर पनि जान सक्छन्, एक्चुअल डिस्काउन्ट पिरियड हुनसक्छ, एक्चुअल क्रेडिट पिरियड पनि हुनसक्छ। त्यस्तै अब म ट्रेड क्रेडिटको तपाईँको फर्मुला मैले यता लेखेको लेखिनँ, यहाँ लेखेको छु हेर्नुहोस्। ट्रेड क्रेडिटमा एपिसी एनुअल पर्सेन्टेज कस्ट, मैले बोर्ड सानो र धेरै कुराहरू बताउनु पर्ने हुँदा सर्टकटमा लेखेको छु। एपिसी एनुअल पर्सेन्टेज कस्ट निकाल्दा तपाईँले फर्मुला यो युज गर्नुहुन्छ, DR upon 100 minus DR into days in year upon CP minus DP। यहाँनिर डिआर भनेको डक्टर होइन, डिस्काउन्ट रेट हो। Discount rate divide by 100 minus discount rate into days in year upon CP minus DP भनेको डिस्काउन्ट रेटलाई 100 माइनस डिस्काउन्टले डिभाइड गर्नुहुन्छ अनि मल्टिप्लाई गर्नुहुन्छ के को फ्र्याक्सनले, days in year upon credit period minus discount period. CP भनेको क्रेडिट पिरियड, डिपी भनेको डिस्काउन्ट पिरियड। यसरी तपाईँले annual percentage cost of trade credit निकाल्न सक्नुहुन्छ। तपाईँको क्रेडिट पिरियड 2/10 नेट 30 भयो भने के हुने भयो यहाँ 2 divide by 100 minus 2 into days in year क्वेसनले दियो भने दिएको राख्नुहोस्, नभए 360 डेज एज्युम गरिदिनुहोस्। 360 divide by CP minus DP भनेको credit period 30 minus discount period 10 गर्नुहुन्छ भने तपाईँको एनुअल पर्सेन्टेज कस्ट आउँछ। अब एनुअल पर्सेन्टेज कस्ट निकाल्दा हामीले यहाँ 1 राखेर पनि गर्न सक्छौँ। जस्तै यहाँ मैले 100 राखेँ भने यो डिआरको ठाउँमा तपाईँ 2 नै राख्नुपर्छ, यो 100को ठाउँमा 1 राख्नुहुन्छ भने यसलाई 0.02 राख्नुहुन्छ, फ्र्याक्सनमा लानु पर्यो, किनभने यो 100% राखेको हामीले 100% राखिन्छ भने यो 2% हो, 2 नै राख्नुहुन्छ, होइन यसलाई तपाईँले 1 मान्नुहुन्छ भने फेरि 0.02 गरेर फ्र्याक्सनमा लानुपर्ने हुन्छ। अब ट्रेड क्रेडिटको इआइआर निकाल्ने फर्मुला भनेको 1 plus discount rate upon 100 minus discount rate into days in year, sorry into भने पावर हो, यो पावरमा 1 plus discount rate upon 100 minus discount रेटको power days in year upon CP minus DP अनि बिचमा -1 गर्नुहुन्छ। यति पार्ट यो पावरमा जान्छ। यसरी तपाईँले इआइआर निकाल्न सक्नुहुन्छ। अब यहाँनिर डेज इन इयर भनेको तपाईँको क्वेसनले डेज इन इयर कुनै दिएको छ भने ठिकै छ, होइन भने इआइआर निकाल्दा 365 युज गरेको राम्रो मानिन्छ। क्वेसनले दिएको छ भने ठिकै छ, 360 दिएछ भने 360 नै राख्नुहोस्, तर पनि जेनरल्ली हामीले इआइआर निकाल्दा भने पावरमा डेज इन इयर राख्नु पऱ्यो भने 365 राख्ने गर्छौँ। 65 60 जुन राख्नुहुन्छ तपाईँले एज्युम भनेर लेखिदिनु भने तपाईँको क्यालकुलेसन मिस्टेक मानिँदैन। अब एकाउन्ट रिसिभेबल फाइनेन्सिङमा अर्को अप्सन हेर्नुहोस्, account receivable financing short term फाइनेन्सिङमा एउटा एक्युरल्स भयो, ट्रेड क्रेडिट भयो। अब ब्याङ्क लोन पहिला कुरा गरौँ। Bank loan short term bank loan पनि तपाईँले लिन सक्नुहुन्छ। तपाईँलाई सर्ट टर्मको लागि फन्ड निड छ भने सर्ट टर्म ब्याङ्क लोन लिन सक्नुहुन्छ। ब्याङ्क लोन लिँदाखेरि तपाईँका तिनवटा अप्सनहरू हुन सक्छन्, एउटा ट्रान्ज्याक्सन लोन, एउटा लाइन अफ क्रेडिट, एउटा रिभल्भिङ लाइन अफ क्रेडिट।
ट्रान्ज्याक्सन लोन भनेको कारोबार लोन भन्छ। अब बिजनेस कम्पनीहरूले आफ्नो कारोबारको सिलसिलामा विभिन्न ट्रान्ज्याक्सन लोनहरू लिन सक्छ। ट्रान्ज्याक्सन लोनलाई हामीले इन्ट्रेस्टको रेटको आधारमा तीन भागमा बाँड्न सक्छौँ। एउटा regular or simple interest rate, अर्को डिस्काउन्ट इन्ट्रेस्ट रेट, अर्को एड अन इन्ट्रेस्ट रेट गरेर बाँड्न सक्छौँ। सिम्पल इन्ट्रेस्ट रेट अथवा रेगुलर इन्ट्रेस्ट रेट लोन भनेको कस्तो लोन हो भन्दा जसको प्रिन्सिपल तपाईँले म्याचुरिटी पिरियडमा मात्रै पे गर्नुहुन्छ। आज 5 लाख रुपियाँ लोन लिनुभयो ब्याङ्कमा र रेट रेगुलर अथवा सिम्पल भनेको छ भने त्यस्तो बेलामा तपाईँले इन्ड अफ इयर एक वर्षको लागि लिनुभएको भने इन्ड अफ इयरमा तपाईँले पे गर्नुहुन्छ। 2 वर्षको लागि लिनुभयो भने इन्ड अफ 2 इयरमा एकैचोटि प्रिन्सिपल प्लस इन्ट्रेस्ट पे गर्नुहुन्छ भने त्यसलाई हामीले regular or simple interest loan भन्छौँ। त्यस्तै डिस्काउन्ट इन्ट्रेस्ट लोन भनेको कस्तो लोन हो भन्दाखेरि तपाईँले लोन एप्रुभ गरेर लोन लिने बेलामा नै तपाईँको त्यो लोन पिरियडको इन्ट्रेस्ट पहिले नै कट्टा गरेर उसले बाँकी पैसा मात्र दिन्छ भने त्यसलाई हामीले डिस्काउन्ट इन्ट्रेस्ट लोन भन्छौँ। जस्तै तपाईँले 1 लाख रुपियाँ 10%मा एक वर्षको लागि लिनुभएको भने 1 लाखको 10% 10,000 भयो, जुन चाहिँ नि तपाईँले आज नै पे गर्नुहुन्छ। त्यो 10,000 डिस्काउन्ट इन्ट्रेस्ट काटेर 90,000 ब्याङ्कले तपाईँलाई पेमेन्ट गर्छ अथवा तपाईँलाई लोन प्रोभाइड गर्छ भने त्यसलाई हामीले डिस्काउन्ट लोन भन्छौँ। डिस्काउन्ट लोनले के गर्यो त भन्दा तपाईँको युजेबल एमाउन्टलाई घटायो। 10% इन्ट्रेस्ट लिएको उसले, तर तपाईँलाई पैसा युज गर्न कति पाउनुभयो, 10% इन्ट्रेस्टको 10,000 उसले पहिल्यै काटिदियो भने तपाईँले पाउनुभयो युज गर्न जम्मा 90,000। अब 90,000ले तपाईँले 10% कमाउनु भयो भने त तपाईँ ब्रेक इभनमै जान सक्नुहुन्न, किनभने अब तपाईँको एक्चुअल इन्ट्रेस्ट रेट भनेको बढी हुन गयो। 1 लाख रुपियाँ लोन लिनुभएको 10%मा, तर तपाईँले युज गर्न पाउने त्यो फन्डलाई त लगानी गर्न ल्याउनु भएको भने त्यो बेलामा त्यसमा 10% भन्दा बढी कमाउनु पर्ने हुन्छ। वास्तविक रूपमा कमाउनु पर्ने रेट के हो भनेर तपाईँले यसको EIR निकाल्नुहुन्छ। अनि एड अन लोन भनेको कस्तो भन्दा इन्स्टलमेन्ट लोन हो। इन्स्टलमेन्ट तपाईँले लोन एमोर्टाइजेसन सेड्युलहरू बनाउनु भएको छ। तपाईँले लोन लिँदाखेरि ब्याङ्कबाट लोन लिनुभयो 1 लाख रुपियाँ, एक वर्ष लोन 12वटा इन्स्टलमेन्टमा लिनुभयो, मन्थली इन्स्टलमेन्टमा लिनुभयो भने तपाईँले त्यो 1 लाख रुपियाँ प्लस त्यसको इन्ट्रेस्ट जोड्दा कति हुन्छ एक वर्षको, त्यसलाई तपाईँले एउटा इक्वल इन्स्टलमेन्टमा तिर्नुहुन्छ भने त्यसलाई हामीले एड अन इन्ट्रेस्ट लोन भन्छौँ। यी तिनवटा लोनको तपाईँको छुट्टा छुट्टै न्युमेरिकल म पछि प्रस्तुत गर्नेछु, समयले भ्याएसम्म गर्नेछु नै भन्दिनँ। अनि अगाडि लाइन अफ क्रेडिट अर्को टाइप्स भयो। लाइन अफ क्रेडिट र रिभल्भिङ लाइन अफ क्रेडिट दुईटालाई म एकैचोटि भन्न गएँ। लाइन अफ क्रेडिट र रिभल्भिङ लाइन अफ क्रेडिट भनेको कस्तो भन्दा यो ब्याङ्क एरेन्जमेन्ट हो, ब्याङ्कसँग गरिएको एक प्रकारको सम्झौता हो। नेपालमा यही रिभल्भिङ लाइन अफ क्रेडिट र लाइन अफ क्रेडिटको रूपमा एउटा हाइपो लोन भन्ने पनि लगभग मिल्दोजुल्दो लोनको रूपमा छ। अब लाइन अफ क्रेडिट र रिभल्भिङ लाइन अफ क्रेडिटमा मेन फरक के छ भन्दाखेरि पहिला लाइन अफ क्रेडिटको बारेमा यति भन्न गएँ म। लाइन अफ क्रेडिट भनेको तपाईँको व्यवसायले ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसनसँग गरेको, जेनरली कमर्सियल ब्याङ्कसँग गरेको एउटा सम्झौता हो, जसमा के गरिन्छ भन्दा एउटा निश्चित पिरियडसम्म, जस्तै अबको 5 वर्षसम्म हरेक वर्ष एउटा निश्चित रकम निकाल्न पाउने भनेर गरेको सम्झौता हो। रिभल्भिङ लाइन अफ क्रेडिट भनेको पनि त्यही हो, जस्तै अबको एक वर्षसम्म हरेक महिना म्याक्सिमम 5 लाखसम्म हरेक महिना निकाल्न पाउने भनेर ब्याङ्कसँग सम्झौता गरेको छ भने त्यसलाई हामीले line of credit, revolving line of credit भन्छौँ। तर यो दुईटामा फरक के छ भन्दाखेरि यदि लाइन अफ क्रेडिट हो भने तपाईँ ब्याङ्कमा काम गर्ने स्टुडेन्टहरू बढी हुनुहुन्छ, मास्टर डिग्री पढ्नेहरू, हाम्रो कलेजमा त लगभग 80% नै छन् भने तपाईँहरू पनि पक्कै हुनुहोला। लाइन अफ क्रेडिट भनेको के हो त भन्दाखेरि कुनै व्यावसायिक संस्थासँग तपाईँले लाइन अफ क्रेडिट एग्रिमेन्ट गर्नुभयो भने मन्थली 5 लाखको एग्रिमेन्ट गर्नुभएको छ भने यो महिना तपाईँको कस्टमर लोन लिन आयो, लाइन अफ क्रेडिट एग्रिमेन्ट भयो भने 5 लाख रुपियाँ को लाइन अफ क्रेडिट रहेछ भने उसले 5 लाखको चेक लिएर आउँदा तपाईँले दिनुपर्ने हुन्छ। अब अर्को महिना फेरि 5 लाखको चेक लिएर आयो, तपाईँले दिन्न भन्न पनि सक्नुहुन्छ केमा, लाइन अफ क्रेडिटमा, किनभने यसमा ब्याङ्कले दिनै पर्छ भन्ने छैन। तर रिभल्भिङ लाइन अफ क्रेडिटको सँग फरक के छ भने यो रिभल्भिङ लाइन अफ क्रेडिटमा तपाईँको कस्टमर आयो भने ब्याङ्कले त्यो लोन दिन बाध्य हुन्छ। भनेको अर्थ यसमा ब्याङ्कलाई के जोखिम भयो भन्दा लाइन अफ क्रेडिटमा यसले चाहिँ नि फन्डको व्यवस्था नगरे पनि भयो, मेरो यतिवटा लाइन अफ कस्टमर छ र यतिवटा मध्ये यतिवटा कस्टमरहरू यो महिनामा आउने प्रोभाबिलिटी छ भने त्यो अनुसार उसले फन्ड म्यानेजमेन्ट गर्नुपर्ने अवस्था रहेन। तर रिभल्भिङ लाइन अफ क्रेडिटमा भने कस्टमर आएको बेलामा उसले त्यो लोन पे गर्नै पर्ने हुन्छ, जसले गर्दा यसमा चाहिँ नि उसले एक्स्ट्रा लिक्विडिटी म्यानेजमेन्ट गर्नुपर्ने हुँदा यसमा फेरि छुट्टै कमिसन पनि लिने गर्छ। अब यो त्यही भएर भन्छ यो लाइन अफ क्रेडिट र रिभल्भिङ लाइन अफ क्रेडिटमा यो लाइन अफ क्रेडिटमा युज गरेको फन्डमा मात्र इन्ट्रेस्ट लिइन्छ, अनयुजमा इन्ट्रेस्ट लिइँदैन भन्ने चलन हुन्छ। रिभल्भिङ लाइनमा भने युज्ड एमाउन्टमा इन्ट्रेस्ट लिइन्छ भने अनयुजमा फी लिइन्छ भन्ने हुन्छ। तर तपाईँको बुकका क्वेसनहरू भने लाइन अफ क्रेडिट भने पनि इन्ट्रेस्ट र फी राखिदिएको र रिभल्भिङ लाइन अफ क्रेडिट भन्दा पनि इन्ट्रेस्ट र फी राखिदिएको अवस्थाहरू हुन सक्छ। अब तपाईँको क्वेसनले जे दियो तपाईँले त्यही एज्युम गरेर गर्नुपर्ने हुन्छ। दुईटाको मुख्य भिन्नता भनेको यसमा चाहिँ नि अनयुज्ड एमाउन्टमा फी लाग्दैन, यसमा अनयुज्ड एमाउन्टमा फी लाग्छ, इन्ट्रेस्ट त दुवैमा लाग्ने नै भयो। अब म अब यहाँबाट अगाडि बढेर म एकाउन्ट रिसिभेबल फाइनेन्सिङतिर गएँ। अब यो line of credit, revolving line of क्रेडिटको पनि तपाईँको फर्मुलाहरू छ, एनुअल पर्सेन्टेज कस्ट EIR निकाल्ने, त्यसमा पनि तपाईँको फर्मुला त्यही हो, total cost divide by usable fund नै हो। अब एकाउन्ट रिसिभेबल फाइनेन्सिङमा दुईटा टाइप्स छ फेरि, प्लेजिङ एकाउन्ट रिसिभेबल र फ्याक्टरिङ एकाउन्ट रिसिभेबल। अब एकाउन्ट रिसिभेबल फाइनेन्सिङ भनेको सर्ट टर्म फाइनेन्सिङको अर्को सोर्सेस भयो, जुन माध्यमबाट तपाईँले सर्ट टर्म रूपमा फाइनेन्सिङ गर्न सक्नुहुन्छ। अब त्यसमा एकाउन्ट रिसिभेबल भनेको तपाईँको व्यावसायिक संस्थाले मार्केटमा क्रेडिटमा सेल गरिरहेको हुन्छ, त्यो रिसिभेबलबाट पनि क्रेडिटमा सेल्स गर्यो भने रिसिभेबल क्रिएट हुन्छ, त्यो रिसिभेबलबाट पनि तपाईँले फाइनेन्सिङ गर्न सक्नुहुन्छ, जसमा दुईवटा अल्टरनेटिभ हुन्छ। एउटा प्लेजिङ एकाउन्ट रिसिभेबल भनेको एकाउन्ट रिसिभेबललाई धितो राख्ने, अर्को फ्याक्टरिङ एकाउन्ट रिसिभेबल, एकाउन्ट रिसिभेबललाई फ्याक्टरिङ गर्ने, दुईवटा अल्टरनेटिभ हुन्छ। अब प्लेजिङ एकाउन्ट रिसिभेबल भनेको के हो त भन्दाखेरि तपाईँको जस्तो मासिक रूपमा तपाईँको 20 लाख बराबरको रिसिभेबल एकाउन्ट रिसिभेबल हुन्छ भने त्यो रिसिभेबललाई फाइनेन्सियल इन्स्टिट्युसनहरूमा धितो राखेर तपाईँले लोन लिनुहुन्छ भने त्यसलाई हामीले प्लेजिङ एकाउन्ट रिसिभेबल भन्छौँ। अब प्लेजिङ एकाउन्ट रिसिभेबलमा annual percentage cost is equal to total cost divide by net amount use into 100 हुन्छ। अब टोटल कस्ट भनेको तपाईँको के कस्ट हुने भयो त भन्दाखेरि इन्ट्रेस्ट कस्ट हुने भयो, त्यस्तै सर्भिस अथवा प्रोसेसिङ फी हुने भयो। जस्तो 20 लाख रुपियाँको तपाईँको एकाउन्ट रिसिभेबल भयो भने त्यो 20 लाख रुपियाँको एकाउन्ट रिसिभेबल मध्ये तपाईँको 20 लाख नै तपाईँको फाइनेन्सियल इन्स्टिट्युसनले तपाईँलाई लोन त दिँदैन, त्यसमध्ये केही रिजर्भ राख्ला अथवा त्यसमा फेरि तपाईँको सर्भिस कमिसनहरू लिएला गर्दा तपाईँले मेन एक्चुअल्ली कति लोन प्रोभाइड गर्छ त्यसमा तपाईँको इन्ट्रेस्ट लाग्ने भयो, प्लस तपाईँको प्लेजिङ एकाउन्ट रिसिभेबल गर्दा ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनले जुन प्रोसेसिङ चार्ज अथवा सर्भिस फी भनेर लिन्छ त्यो पनि लोन लिएको कारणले तपाईँले तिर्नुपर्ने हुँदा त्यसलाई हामीले टोटल कस्टमा कभर गर्छौँ। अब net amount use into 100 गर्नुहुन्छ भने भनेको तपाईँले नेटमा कति एकाउन्ट रिसिभेबल फाइनेन्सिङबाट नेटमा कति फन्ड युज गर्नु पाउनुभयो त्यसलाई भाग गर्नुहुन्छ भने, त्यसले भाग गर्नुहुन्छ भने एपिसी आउने भयो। अब नेट एमाउन्ट युज गर्नलाई तपाईँले सामान्य रूपमा यो फर्मेट युज गर्न सक्नुहुन्छ। प्लेजिङ एकाउन्ट रिसिभेबलमा हेर्नुहोस् है, टोटल कस्टमा मैले यहाँ लेखेँ interest cost plus processing cost अथवा प्रोसेसिङ कस्टलाई तपाईँले सर्भिस कस्ट पनि भन्न सक्नुभयो। अब नेट एमाउन्ट युज भनेको इन्भोइस एमाउन्ट भनेको तपाईँको एकाउन्ट रिसिभेबलको एमाउन्ट कति हो लेस रिजर्भ। रिजर्भ भनेको फाइनेन्सियल इन्स्टिट्युसनले के गर्न सक्छ भने 20 लाखको क्रेडिट सेल्स गर्यो भन्दैमा एकाउन्ट रिसिभेबल भयो भन्दैमा 20 लाख नै तपाईँलाई लोन प्रोभाइड गर्छ भन्ने छैन, किनभने आज एकाउन्ट रिसिभेबल भयो भोलि रिटर्न आउन सक्छ, सेल्स रिटर्न पनि हुन सक्छ नि। क्रेडिट सेल्स भयो भने एकाउन्ट रिसिभेबल हुने हो भने सेल्स रिटर्न भयो भने त रिसिभेबल घट्ने हो, जसले गर्दा केही समथिङ पर्सेन्ट उसले रिजर्भको रूपमा राखिदिन्छ र बाँकी तपाईँलाई लोनको रूपमा प्रोभाइड गर्छ, लोन एमाउन्ट निक्लियो। इन्भोइस एमाउन्टबाट रिजर्भ घटाउनुहुन्छ, लोन एमाउन्ट भयो। अब लोन एमाउन्ट पुरै तपाईँलाई दिँदैन, उसले के गर्छ भन्दाखेरि त्यसमा प्रोसेसिङ फी अथवा सर्भिस फी तपाईँलाई काटिदिन्छ र त्यसबाट फेरि यदि लोन इन डिस्काउन्ट इन्ट्रेस्ट हो भने इन्ट्रेस्ट पनि सुरुमै काटिदिन्छ, जसले गर्दा यो प्रोसेसिङ फी र service fee sorry discount interest घटाइसकेपछि आउने एमाउन्ट भनेको तपाईँको नेट एमाउन्ट भयो। यसरी हामीले प्लेजिङ एकाउन्ट रिसिभेबल भनेको एकाउन्ट रिसिभेबललाई फाइनेन्सियल इन्स्टिट्युसनहरूमा धितो राखेर पनि short term liquidity need fulfil गर्न सक्छौँ। त्यस्तै अर्को पोइन्ट हो एकाउन्ट रिसिभेबल फाइनेन्सिङमा फ्याक्टरिङ। फ्याक्टरिङ भनेको के हो त भन्दाखेरि तपाईँको व्यावसायिक संस्थाले आफ्नो एकाउन्ट रिसिभेबललाई फ्याक्टर गरेर पनि फाइनेन्सिङ गर्न सक्छ। फ्याक्टर गर्ने भनेको के हो त भन्दाखेरि यहाँनिर यो प्लेजिङमा तपाईँले धितो राखेर ऋण लिने हो, त्यस्तो बेलामा तपाईँको कस्टमरले पेमेन्ट गरेन, जस्तै 30 दिनको क्रेडिट पिरियड थियो, 30 दिनको क्रेडिट पिरियड भएपछि त्यसलाई धितो राखेर गरिएको हो भने, लोन लिएको भने 30 दिनपछि तपाईँ कस्टमरले तपाईँलाई पे गर्नुपर्छ, पे गर्न तपाईँसँग आउँछ, तपाईँलाई पे गर्छ अनि त्यो एमाउन्ट लगेर तपाईँले त्यो जहाँबाट तपाईँले प्लेजिङ गर्नुभयो धितो राखेर ऋण लिनुभएको त्यो ठाउँमा तिर्ने तपाईँको दायित्व हुन्छ।
अथवा तपाईँले प्लेजिङ गर्दा डाइरेक्टली एकाउन्ट रिसिभेबल प्लेज गरेको छु भनेर फाइनेन्सियल इन्स्टिट्युसनलाई बताएर कस्टमरलाई नै बताइदिएर कस्टमरबाट डाइरेक्टली पेमेन्ट गराउनु पनि सक्नुहुन्छ। कथम कदाचित तपाईँको कहिलेकाहीँ त्यो कस्टमरले रिसिभेबल प्लेजिङ गरेकोमा तिरेन भने त्यो ब्याड डेट भयो, त्यो ब्याड डेटको जिम्मेवार तपाईँ आफै हुनुपर्छ। फाइनेन्सियल इन्स्टिट्युसनले ब्याड डेट बेहोर्दैन, तपाईँबाट त्यो लोन असुल गर्ने गर्छ। त्यो प्लेजिङ एकाउन्ट रिसिभेबल भने। फ्याक्टरिङ भनेको के हो त भन्दा फ्याक्टर गर्ने भनेको एकाउन्ट रिसिभेबल नै फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई बेच्ने हो। जेनरली फ्याक्टरमा कमर्सियल ब्याङ्कहरू पर्छन्। कमर्सियल ब्याङ्कले फ्याक्टर गर्ने भनेको के हो भने तपाईँको कम्पनीको जति पनि एकाउन्ट रिसिभेबल छ सबै फाइनेन्सियल कमर्सियल ब्याङ्कले लिइदिन्छ। अर्थात् तपाईँसँग अब कस्टमर कुनै कस्टमर खरिद गर्नको लागि आयो भने त्यस्तो बेलामा तपाईँले फ्याक्टरको अनुमति लिनुहुन्छ। जेनरली यसमा फ्याक्टरको अनुमति भनेको तपाईँको यो कस्टमरले यति अर्डर गरेको छ, बेचौँ कि नबेचौँ भनेर तपाईँले सोध्नुहुन्छ। अनि त्यो कमर्सियल ब्याङ्कमा एउटा क्रेडिट डिपार्टमेन्ट हुन्छ, सरी क्रेडिट डिपार्टमेन्ट हुन्छ। त्यो क्रेडिट डिपार्टमेन्टले त्यो कस्टमरको प्रोफाइल चेक गर्छ, कस्तो किसिमको कस्टमर, उसको पेमेन्ट हिस्ट्री के छ त्यो हेरेर उसलाई चाहिँ अर्डर रिलिज गरिदिन्छ। अनि बल्ल तपाईँले बेच्नुहुन्छ। बेचिसकेपछि त्यो बिल एकाउन्ट रिसिभेबल तपाईँले फ्याक्टरलाई दिनुहुन्छ। अब फ्याक्टरले के गर्छ त भन्दा त्यसको रिजर्भ कमिसन इन्ट्रेस्टदेखि कटाएर बाँकी पेमेन्ट तपाईँलाई गरिदिन्छ र क्रेडिट पिरियडमा कस्टमरबाट ब्याङ्कले अथवा त्यो फ्याक्टरले आफै नै फन्ड कलेक्ट गर्छ भने त्यसलाई हामीले फ्याक्टरिङ भन्छौँ। अब यसमा प्लेजिङ र फ्याक्टरिङमा मेन फरक के छ भने प्लेजिङमा कस्टमरले ड्यु डेटमा अथवा क्रेडिट पिरियडमा नतिरेको खण्डमा तपाईँ आफू जिम्मेवार हुनुपर्छ भनेको ब्याड डेट तपाईँको हुन्छ भने फ्याक्टरिङमा यदि तपाईँले फ्याक्टर गर्नुभएको रिसिभेबल नै ब्याङ्कलाई बेच्नुभएको भने त्यस्तो बेलामा कस्टमरले पे गरेन भने त्यो ब्याङ्क नै जिम्मेवार रहन्छ अथवा फ्याक्टर नै जिम्मेवार रहन्छ। ब्याड डेट भनेको अब ब्याङ्कको हुन जान्छ, तपाईँको हुन सक्दैन। त्यसले गर्दा यो फ्याक्टरिङको फाइदा के भयो त भन्दा तपाईँले आफ्ना रिसिभेबललाई फ्याक्टरिङ गर्नुभएको छ भने यसको दुईवटा एडभान्टेज हुन्छ मेन। एउटा के त भन्दा तपाईँले क्रेडिट डिपार्टमेन्टको एक्सपेन्सेसहरू इलिमिनेट गर्न सक्नुभयो। त क्रेडिट डिपार्टमेन्ट भनेको तपाईँको फ्याक्टरले इस्टाब्लिस गरेको हुन्छ। अर्को भनेको ब्याड डेट लस तपाईँको नहुने भयो, किनभने यदि ब्याड डेट भइदियो भने त्यो फ्याक्टरको जिम्मा हुन जान्छ। यो दुईवटा एडभान्टेज तपाईँको फ्याक्टरको हुन्छ। तपाईँलाई थ्योरिटिकल सोध्न सक्छ, न्युमेरिकल आउँदाखेरि एडभान्टेज अफ फ्याक्टरिङ भनेर सोध्न सक्छ। फ्याक्टरिङको एडभान्टेज भनेको एउटा क्रेडिट डिपार्टमेन्ट इलिमिनेसन गर्ने हो भने अर्को ब्याड डेप्ट अब फ्याक्टरले बेहोर्छ, तपाईँले बेहोर्नु पर्दैन, यो हो। अब फ्याक्टरिङमा पनि तपाईँको यो एपिसी निकाल्न सक्नुहुन्छ। एपिसी निकाल्दा total cost divide by net amount used, total cost divide by net amount use. Total कस्टमा के पर्छ भन्दा फ्याक्टर कमिसन, फ्याक्टरले तपाईँलाई कमिसन लिन्छ प्लस इन्ट्रेस्ट अन एडभान्स, तपाईँलाई प्रोभाइड गरेको लोनमा इन्ट्रेस्ट लिन्छ, यो दुईटा कस्ट हो। अनि फ्याक्टर एमाउन्ट भनेको के हो त भन्दाखेरि कति एमाउन्ट फ्याक्टर गर्ने भन्दा fund needed divide by factor commission divide by interest. Fund निडेडलाई 1 minus factor commission minus इन्ट्रेस्टले भाग गर्नुहुन्छ भने तपाईँको फ्याक्टर एमाउन्ट आउँछ, कति फ्याक्टर गर्ने भन्ने। त्यस्तै इन्भोइस तपाईँले नेट एमाउन्ट युज निकाल्नु पर्यो भने इन्भोइस एमाउन्ट भनेको तपाईँको रिसिभेबल एमाउन्ट लेस रिजर्भ। अघि प्लेजिङमा जस्तै यहाँ पनि तपाईँको फाइनेन्सियल इन्स्टिट्युसनले तपाईँको बिलको फुल एमाउन्ट दिँदैन, किनभने सेल्स रिटर्न हुने चान्सेस हुन्छ। अनि रिजर्भ घटाइसकेपछि लोन एमाउन्ट भयो, त्यसमा लेस डिस्काउन्ट इन्ट्रेस्ट हो भने इन्ट्रेस्ट घटाउँछ र अनि मात्र तपाईँलाई लोन प्रोभाइड गर्छ। यसरी हामीले फ्याक्टरिङबाट नेट एमाउन्ट युज निकाल्न सक्छौँ। नेट एमाउन्ट युज निकाल्न तपाईँले सक्नुभयो भने एपिसी भनेको total cost divide by net amount use, total cost भनेको फ्याक्टर कमिसन प्लस इन्ट्रेस्ट नै हो। अनि तपाईँको फ्याक्टर एमाउन्ट तपाईँले यसरी निकाल्न सक्नुहुन्छ। यो तपाईँको एकाउन्ट रिसिभेबल फाइनेन्सिङ भयो। त्यस्तै इन्भेन्ट्री फाइनेन्सिङ हेर्नुहोस्। इन्भेन्ट्री भनेको तपाईँको व्यवसायमा इन्भेन्ट्री हुनसक्छ, र मेटेरियल अथवा सेमी फिनिस गुड्स अथवा फिनिस गुड्सको इन्भेन्ट्रीहरू हुन सक्छन्। त्यस्ता raw material, semi finish goods, finish गुड्सहरूलाई पनि तपाईँले धितोको रूपमा राखेर अथवा तिनीहरूलाई पनि तिनीहरूबाट पनि तपाईँले फाइनेन्सिङ गर्न सक्नुहुन्छ। इन्भेन्ट्रीलाई धितो राखेर तपाईँले सर्ट टर्म निड फुलफिल गर्नुहुन्छ भने त्यसलाई हामीले इन्भेन्ट्री फाइनेन्सिङ भन्छौँ। इन्भेन्ट्री फाइनेन्सिङ को मुख्य टाइप भनेको पाँचवटा हुन्छ। यहाँनिर मैले एउटा पोइन्ट सम्झन सकिरहेको छैन, हेरौँ अब अहिले भन्दा भन्दै सम्झ्यो भने सम्झ्यो, नभए पछि म पेस गर्नेछु। एउटा टाइप भनेको पब्लिक वेयर हाउस फाइनेन्सिङ हो, अर्को भनेको टर्मिनल वेयर हाउस फाइनेन्सिङ हो, अर्को भनेको ट्रस्ट रिसिप्ट लोन, अर्को चार्टर मोर्गेज गरेर यो चारवटा प्रकार मात्रै म यहाँ सम्झन सकेर तपाईँहरूको माझ पेस गरेको छु। अब public warehouse loan financing, terminal warehouse financing, ट्रस्ट रिसिप्ट लोन र चार्टर मोर्गेज लोन गरेर यसको चारवटा टाइप्सहरू म यहाँ तपाईँको माझमा अहिले उल्लेख गर्न गएँ। अब यो वेयर हाउस फाइनेन्सिङको हिसाब गर्दा मैले यो public warehouse financing, terminal warehouse financing, trust receipt loan र चार्टर मोर्गेज, अर्को एउटा के पोइन्ट थियो त म अहिले सम्झन सकिरहेन। तपाईँलाई इन्भेन्ट्री फाइनेन्सिङको हिसाब पेस गर्दाखेरि मैले यसका ठ्याक्कै यसको एक्सप्लेन गर्नेछु, जसअनुसार तपाईँलाई त्यो हिसाब चाहिँ नि क्लियर हुनेछ। अहिले बताउनुको खासै अर्थ त्यति होला जस्तो मलाई लाग्दैन भन्दै म आज तपाईँको माझमा कर्पोरेट फाइनेन्स अन्तर्गतको जुन एमबिएस थर्ड सेमेस्टरमा छ र यो एनुअल एमबिएसका साथीहरूलाई पनि यो काम लाग्छ। एनुअल एमबिएस सेकेन्ड इयरको फाइनेन्स मेजर लिनेहरूको क्यापिटल स्ट्रक्चर म्यानेजमेन्टमा पनि यो सायद युनिट 4 मा छ, त्यहाँनिर पनि तपाईँले यो सर्ट टर्म फाइनेन्सिङ पढ्नुहुन्छ, त्यहाँनिर पनि सबै यही नै हो। एमबिएस सेकेन्ड इयर क्यापिटल स्ट्रक्चरका साथीहरूले पनि, क्यापिटल स्ट्रक्चर का ब्याक पेपर रहेका साथीहरूले पनि यो चाहिँ नि हेर्न सक्नुहुन्छ भन्दै मेरो भिडियोमा तपाईँले मोबाइलबाटै कमेन्ट गर्न सक्नुहुन्छ। अहिले भिडियो प्ले गरिरहेको मोबाइलमा तपाईँ एकदम डाइरेक्ट तल स्क्रोल गरेर एकदमै बटममा स्क्रोल गर्दै जानुहोस्, त्यहाँनिर कमेन्टहरू यदि पहिल्यै छ भने यतिवटा कमेन्ट भनेर लेखेको हुन्छ, त्यहाँनिर गएर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अवश्य पनि मेरो भिडियो तपाईँलाई कस्तो लागेको छ, आज अलि साँझको बेलामा भिडियोको क्वालिटी भने कम भयो होला, त्यसको लागि सरी भन्दै बढीभन्दा बढी तपाईँहरूको प्रतिक्रियाको अपेक्षा गर्दै बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।